तर उहाँलाई नामाकरण जगद्गुरु भनेको थिएन प्रपन्नाचार्य महाराजलाई। हामीले उहाँलाई जगद्गुरु भनेर चिन्न चाहिँ अहिले सुजन कुमार। यो देशको सञ्चारकर्मी पनि त पुत्र हो नि, हामी पुत्र होइनौँ। सत्ययुगमा देवी दुर्गाले लिएको त्यो त्रिशूल महाकाली जस्तो सनातन यात्रामा अब पनि हामीले टुलटुल हेरेर बस्यौँ भने सनातन यात्राले माला गाँसे जसरी अब हामी नेपाली हौँ भन्नेबाट वञ्चित हुनुपर्ने स्थिति आइसकेको छ। त्यसैले रगतको खाँचो पऱ्यो भने मलाई सम्झिनु हुनु भने पनि म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरूले जो कोहीलाई रगतको खाँचो पऱ्यो भने जुनसुकै ग्रुपको जहाँबाट होस्।
धर्मलाई बचाउनु नसक्नेले हामी आज देशलाई कसरी बचाउनु सक्छौँ? चित्त बुझेको छैन। हामी नेपाली भएर नेपालमा जन्मेर नेपालीपनको एउटा हामीले एउटा चाहिँ प्रचार प्रसार गर्नु पर्थ्यो। धर्म कर्मको नाममा पनि हामीले छिमेकी देश भारतको चाहिँ प्रचार प्रसार गरिरहेको छु। तराईका मधेसका ती नेपाली नागरिकहरूलाई चाहिँ हामी चाहिँ धोती भनेर भेदभाव गर्छौँ। विभाजन भएर गएको हुनाले आज हाम्रो देश सङ्कटकालमा परेको छ। यसको चाहिँ कसैले पनि यसलाई चाहिँ राम्रोसँग मूल्याङ्कन गर्नु सकेको छैन। यो हामी आफ्नो ठाउँबाट चाहिँ हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो जात जातिको पहिचान गर्नुको लागि पहिला हामीहरू आफ्नो समुदायलाई चाहिँ हामी एकजुट बनाएर चाहिँ अगाडि विदेशी धर्मलाई भन्दा पनि स्वदेशी धर्मलाई चाहिँ हामी अपनाएर अगाडि बढौँ।
धेरै धेरै धन्यवाद आशा बहिनीलाई, यति राम्रो कार्यक्रम सञ्चालन गर्नुहुने रहेछ है। कार्यक्रमका सभाध्यक्षज्यू जो मेरो पूर्व साथी भन्न मिल्दैन, धेरै पुरानो मेरो साथी सुजन कुमार लामिछाने, उहाँलाई हामी आकाश भनेर चिन्थ्यौँ, पूर्वा छाने, सुजन कुमार पूर्वा छाने, उहाँलाई आकाश भनेर चिनिन्छ, आकाश। त आज आएर यो जनजाति आदिवासीको एउटा ठुलो अहम कृपा भगवानसँग पाएर जगद्गुरु हुनुभएको छ। हामी एकचोटि ताली बजाइदिउँ न उहाँलाई, यस्तो अवसर पाएका छौँ। जनजाति आदिवासीबाट जगद्गुरु पहिलो हामीले पाएका थियौँ स्वामी प्रपन्नाचार्य, स्वामी प्रपन्नाचार्यज्यूलाई हामीले पाएका थियौँ। अब दोस्रो जगद्गुरु, तर उहाँलाई नामाकरण जगद्गुरु भनेको थिएन प्रपन्नाचार्य महाराजलाई। हामीले उहाँलाई जगद्गुरु भनेर चिन्न चाहिँ अहिले सुजन कुमार पूर्वा लामिछाने, पूर्वा छाने, त्यो लामिछाने र यो पूर्व छाने भनेर मिस्टेक भयो। पूर्व छानेज्यूलाई हामीले पाएका छौँ। र आजका प्रमुख अतिथि मेरो मामा भइसकेको छ युवराज आचार्य, अत्यन्त धार्मिक आध्यात्मिक, त्यति मात्रै होइन देश रोइरहेको देखिन नसक्ने, अब तुरुन्तै हामीले के गर्नुपर्ने हो त्यो उहाँको दिमागमा तुरुन्तै त आइहाल्छ। त्यस्तो किसिमको व्यक्तित्व युवराज आचार्यज्यू, मञ्चमा आसीन सबै किसिमका तहपदीय विशेष अतिथि अतिथिगण, सर्वप्रथम त म मेरा सहकर्मी सञ्चारकर्मीज्यूलाई, यो देश हामीले टुलु टुलु हेरिरहेका छौँ, यो क्यामेराले देखिरहेको छ, हामी खिचिरहेका छौँ, हामी प्रसारण पनि गरिरहेका छौँ, प्रकाशन पनि गरिरहेका छौँ, तर बोल्नै सकेका छैनौँ। किन होला? यो देशको सञ्चारकर्मी पनि त पुत्र हो नि, हामी पुत्र होइनौँ, यो सन्तति हौ नि। त्यसैले भगवानले घर घरमा माताको सन्तान दिएको छ अहिले। अब माता उठे घर घरबाट भने ती कुलङ्गारहरूलाई अब त देशमा बसौँ कि जाउँ कि भनिराखेको जेनजी हाम्रा ती पुस्ताले खेदे जस्तै गरी खेद्नुपर्ने दिन आएको छ। जनजाति आदिवासी सबैको घर घरमा माताको जन्म हुँदैछ। अब त्यो जन्म पनि कस्तो भनेदेखि सत्ययुगमा देवी दुर्गाले लिएको त्यो त्रिशूल महाकाली जस्तो जिब्रो निकालेर त्यो जिब्रो देख्ने बित्तिकै मान्छे पतन हुने त्यस्ता किसिमको माता जन्मिँदैछन्। अब त्यही संरक्षणको लागि जगतगुरुको आवश्यक पर्यो। त जगतगुरु पनि अब जन्मिसक्नु भएको छ र यस्ता जन्म हुन्छ अझै जगतगुरुहरू। ती जगतगुरुहरूले आशीर्वाद दिने बित्तिकै जसरी अहिले जगतगुरु सुजन कुमार शिवशक्ति बाबाले अहिले यहाँ हामी कसैको प्यारालाइसिस भएको छ भने छुनु मात्रै पर्छ, त्यसै गरी नै निको भए जसरी भोलि त्यस्ता व्यक्तिहरू जो नकारात्मक सोच र भावना लिएर यो देशमा अगाडि बढ्दछन् उनीहरूले फु गर्दाखेरि ढल्ने त्यस्तो सोच हुने व्यक्तित्वको खाँचो अब पुरा हुँदैछ। यो सनातन यात्राले लिएर जानेछ। अब सनातन यात्रामा अब पनि हामीले ठुल्ठुलो हेरेर बस्यौँ भने सनातन यात्राले माला गाँसे जसरी अब यो सबै एकत्रित बनाउनेछ। सबैजना एकत्रित हुन पनि हामी आह्वान गर्दछौँ सनातन यात्रामा। सनातन यात्रा कसैको प्यावा होइन, सबैको साझा हो। यहाँ को कुन धर्मको, कुन जातिको, कुन प्रजातिको, कुन आदिवासीको भन्ने होइन। सनातन यात्रा हामी सबै नेपालीको हो। सबैजना एक माला एक ढिका भएर अब पनि हामीले एकत्रित हुन सकेनौँ भने भोलि हामी नेपाली हौँ भन्नेबाट वञ्चित हुनुपर्ने स्थिति आइसकेको छ। त्यसैले अब हामी नेपालीको बचाउ र यसलाई संरक्षण गर्नको लागि हामी सबै एकताको माला गाँसिन सनातन यात्रामा सहभागी हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दै म यहाँहरू सबैलाई रगतको खाँचो पर्यो भने मलाई सम्झिनु हुनु भने पनि म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरूले जो कोहीलाई रगतको खाँचो पर्यो भने जुनसुकै ग्रुपको जहाँबाट होस्, अधिराज्यभरिको जुनसुकै हस्पिटलमा यहाँहरूलाई आवश्यक पर्छ भने मलाई सम्झिनुहोला। मेरो नम्बर मिल्यो 9851034136 मा कल गर्नुहोस्। सेवा गर्ने मौका दिनुहुन्छ भन्ने आशा गर्दै बिदा हुन चाहन्छु। जय राष्ट्र।
नमस्ते सबैलाई, पत्रकार साथीहरूलाई नमस्कार छ मेरो। र दिव्य शक्ति जगद्गुरु महाराज परम पूज्य शिवशक्ति बाबा लगायत माताहरूलाई मेरो हृदयबाट नमस्कार छ। आज जुन कार्यक्रम यो रिपोर्टर क्लबमा आयोजना गरेको छ, रिपोर्टर क्लबलाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु। आजको यो सनातन धर्म भन्नेपछि यो बौद्धिक सनातन धर्म हामीले चाहिँ किन मान्नुपर्ने, हामी नेपालीहरूले आफ्नो धर्म कर्महरू किन मान्नुपर्ने हो, यो हामी नेपालीले बुझ्नुपर्छ। आज धर्मको नाममा एक अर्कासँग हामी लडाइँ गरिरहेका छौँ भने, जात जातिको नाममा एक अर्कासँग लडाइँ गरिरहेको छौँ भने हामी धर्मलाई बचाउनु नसक्नेले हामी आज देशलाई कसरी बचाउनु सक्छौँ? आज हेर्नुहोस्, हाम्रो नेपाल देश जुन धर्मले इतिहासले भरेका देशमा आज हाम्रै देशमा हामी धर्म हाम्रो कर्मको लागि चाहिँ हामी चाहिँ भौतारेर हिँड्नुपर्ने अवस्था छ। आज हेर्नुहोस्, यो हिन्दू धर्म भन्ने चिजलाई चाहिँ म के भन्न चाहन्छु भने हामी पहिला नेपाली हो। अहिले कति सनातन हिन्दू धर्म भनेर चाहिँ प्रचार प्रसार गरिरहेछ, यो चाहिँ मलाई कदापि चित्त बुझेको छैन। हामी नेपालीबाट नेपालमा जन्मेर नेपालीपनको एउटा हामीले एउटा चाहिँ प्रचार प्रसार गर्नु पर्थ्यो। धर्म कर्मको नाममा पनि हामीले छिमेकी देश भारतको चाहिँ प्रचार प्रसार गरिरहेको छु। यदि सनातन हिन्दू धर्म हो भने नेपालीको धर्म के हो त्यो प्रत्येक नेपाली जनताहरूले चाहिँ बुझ्नुपर्नेछ। आज हेर्नुहोस्, हाम्रै धर्म कर्मलाई चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीले चाहिँ आज ध्वस्त पारिरहेका छन्। ती तराईका मधेसका ती नेपाली नागरिकहरूलाई चाहिँ हामी चाहिँ धोती भनेर भेदभाव गर्छौँ र पहाडिया भनेर चाहिँ उनीहरूले बेला बेलामा हामीलाई पहाडिया भनेर चाहिँ कटाक्ष गरिरहेको हुन्छ भने यहाँ धर्म र जातहरू कसले बचाइरहेको छ त? यो पनि आम नेपालीहरूले बुझ्नुपर्ने आजको दिन आवश्यकता परेको छन्। अहिले यो धर्म कर्ममा हामी चाहिँ विभाजन भएर गएको हुनाले आज हाम्रो देश सङ्कटकालमा परेको छ। यसको चाहिँ कसैले पनि यसलाई चाहिँ राम्रोसँग मूल्याङ्कन गर्नु सकेको छैन, यो विषयमा चाहिँ कुरा उठाउनु सकेको छैन। हो, आजको दिनमा सबैले धर्म र जात जातिको चाहिँ आफ्नो पहिचानको लागि चाहिँ लडाइँ लड्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने हामी आफ्नो ठाउँबाट चाहिँ हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो जात जातिको पहिचान गर्नुको लागि पहिला हामीहरू आफ्नो समुदायलाई चाहिँ हामी एकजुट बनाएर चाहिँ अगाडि बढ्नुपर्छ। जबसम्म हामी आफ्नो जात धर्मलाई चाहिँ संस्कृतिलाई हामीले एक ठाउँमा ल्याएर चाहिँ अगाडि बढ्दैनौँ भने अरू धर्म, अरू जातका धर्महरूलाई हामी कसरी जोगाउन सक्छौँ? त्यस कारणले यसलाई चाहिँ संरक्षण गर्नुको लागि हामी विदेशी धर्मलाई भन्दा पनि स्वदेशी धर्मलाई चाहिँ हामी अपनाएर अगाडि बढौँ भन्दै म बिदा लिन्छु। हस् त, धन्यवाद।